नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा विशेष नमुना प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। सम्भावित महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट, समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100, खण्ड क सामान्य ज्ञान। प्रश्न नम्बर 1, एक प्रकाश वर्ष भन्नाले कति दूरीलाई बुझाउँदछ? Option A 95 lakh kilometre, B 95 Kharab kilometre, C 3 lakh kilometre, D 30,000 kilometre. उत्तर चाहिँ अप्सन बी 95 खरब किलोमिटर। प्रश्न नम्बर 2, अंग्रेजी अक्षर यस आकारको महासागर कुन हो? Option A Andhra, B Hind, C Prashant, D Kumeru. उत्तर चाहिँ अप्सन ए आन्ध्र। प्रश्न नम्बर 3, कुन महादेशमा मरुभूमि छैन? Option A Asia, B Australia, C Africa, D Europe. उत्तर चाहिँ अप्सन डी युरोप। प्रश्न नम्बर 4, नेपालभन्दा भारतको क्षेत्रफलको आधारमा कति गुणा ठुलो छ? अप्सन ए 22.23 गुणा, बी 22.33 गुणा, सी 22.44 गुणा, डी 22.55 गुणा। उत्तर चाहिँ अप्सन बी 22.33 गुणा। प्रश्न नम्बर 5, कन्काई नदीलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? Option A Biring, B Ghaghara, C Damodar, D Mahananda. उत्तर चाहिँ अप्सन ए बिरिङ। प्रश्न नम्बर 6, प्रसिद्ध कलाकार अर्निकोको जन्म कहिले भएको थियो? Option A Bikram Samvat 1300, B Bikram Samvat 1310, C Bikram Samvat 1315, D Bikram Samvat 1320। उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 1310। प्रश्न नम्बर 7, खैरवाङ्ग भगवतीको मन्दिर कुन जिल्लामा पर्दछन्? Option A Doti, B Baitadi, C Salyan, D Kanchanpur. उत्तर चाहिँ अप्सन सी सल्यान। प्रश्न नम्बर 8, जलविद्युत उत्पादन क्षमताको दृष्टिकोणले सबैभन्दा बढीबाट घटेको क्रममा देखाएका जलविद्युत आयोजनाहरूको सही क्रम छनौट गर्नुहोस्। Option A Kaligandaki, Marsyangdi, Khimti, Kulekhani, Bhotekoshi. B Kaligandaki, Kulekhani, Marsyangdi, Khimti, Bhotekoshi. C Kulekhani, Kaligandaki, Khimti, Marsyangdi, Bhotekoshi. D Marsyangdi, Kulekhani, Kaligandaki, Bhotekoshi, Khimti. उत्तर चाहिँ अप्सन ए कालीगण्डकी, मर्स्याङ्दी, खिम्ती, कुलेखानी, भोटेकोशी। प्रश्न नम्बर 9, 15औं योजनाको राष्ट्रिय लक्ष्य, गन्तव्य र सूचकको जोडामा तलका मध्ये कुन चाहिँ गलत छ? सूचक लक्ष्य, योजनाको लक्ष्य। अप्सन ए गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष 11%। बी प्रति व्यक्ति कुल राष्ट्रिय आय 1555 अमेरिकी डलर। सी आर्थिक वृद्धि दर 10.3%। डी अपेक्षित आयु जन्म हुँदाको 69.7 वर्ष। उत्तर चाहिँ अप्सन डी अपेक्षित आयु जन्म हुँदाको 69.7 वर्ष। प्रश्न नम्बर 10, नेपालमा कति प्रजातिका गिद्धहरू पाएको छन्? Option A 5, B 8, C 9, D 12। उत्तर चाहिँ अप्सन बी 8। प्रश्न नम्बर 11, बिजुली चम्किँदा कति तापक्रम उत्पन्न हुन्छ? अप्सन ए 1000 सेल्सियसदेखि 2000 सेल्सियस, बी 2000 सेल्सियसदेखि 3000 सेल्सियस, सी 2500 सेल्सियसदेखि 3500 सेल्सियस, डी 3000 सेल्सियसदेखि 4000 सेल्सियस। उत्तर चाहिँ अप्सन बी 2000 सेल्सियसदेखि 3000 सेल्सियस।
प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको सदस्यता भाडापत्रको कुन धारा अनुसार पाइने व्यवस्था छ? अप्सन ए धारा 1, बी धारा 2, सी धारा 3, डी धारा 4। उत्तर चाहिँ अप्सन डी धारा 4। प्रश्न नम्बर 13, सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनमा भएको हो? अप्सन ए तेस्रो, बी पाँचौँ, सी दोस्रो, डी चौथो। उत्तर चाहिँ अप्सन सी दोस्रो। प्रश्न नम्बर 14, नेपालकै पहिलो बालविवाह मुक्त घोषणा भएको नगरपालिका तलका मध्ये कुन हो? अप्सन ए कपिलवस्तुको बुद्धभूमि नगरपालिका, बी उदयपुरको त्रियुगा नगरपालिका, सी काठमाडौँको बुढानीलकण्ठ नगरपालिका, डी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका। उत्तर चाहिँ अप्सन ए कपिलवस्तुको बुद्धभूमि नगरपालिका। प्रश्न नम्बर 15, आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 24.1%, बी 25.1%, सी 26.1%, डी 27.1%। उत्तर चाहिँ अप्सन ए 24.1%। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 16, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? Option A normal school, B राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, सी आधार स्कुल, डी शिक्षक शिक्षण केन्द्र। उत्तर चाहिँ अप्सन डी शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 17, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2038, B Bikram Samvat 2018, C Bikram Samvat 2028, D Bikram Samvat 2050। उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 2028। प्रश्न नम्बर 18, उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर हुन्छ? अप्सन ए उपलब्धि स्वीकृति र स्नेह, बी उपलब्धि स्वीकृति र मनो, सी उपलब्धि स्वीकृति र प्रवृत्ति, डी उपलब्धि स्वीकृति र सृजनात्मक। उत्तर चाहिँ अप्सन ए उपलब्धि स्वीकृति र स्नेह। प्रश्न नम्बर 19, जेनरेटोलोजी केसँग सम्बन्धित हुन्छ? अप्सन ए वृद्ध वृद्धाका बारेमा अध्ययन गर्ने शास्त्र, बी वयस्कहरूको बारेमा अध्ययन गर्ने शास्त्र, सी महिलाहरूको बारेमा अध्ययन गर्ने शास्त्र, डी शिशुको बारेमा अध्ययन गर्ने शास्त्र। उत्तर चाहिँ अप्सन ए वृद्ध वृद्धाका बारेमा अध्ययन गर्ने शास्त्र। प्रश्न नम्बर 20, शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ, यो विचार कसको हो? Option A John Dewey, B Crow and Crow, C Dougall, D Plato. उत्तर चाहिँ option B Crow and Crow. प्रश्न नम्बर 21, विद्यार्थीमा क्रियाकलाप सञ्चालन गर्दा उत्प्रेरणा जगाउने उपायहरू कुन कुन हुन्? अप्सन ए सहयोग, बी विद्यालयका क्रियाकलाप, सी सबलीकरण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, उत्प्रेरणा जसले व्यक्तिको व्यवहारले एउटा विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्ने निर्देशन गर्दछ, यो भनाइ कसको हो? Option A Good, B Skinner, C Coleman, D Jones. उत्तर चाहिँ अप्सन सी कोलम्यान। प्रश्न नम्बर 23, सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित मनोवैज्ञानिक तलका मध्ये को हुन्? Option A Pavlov, B Thorndike, C Skinner, D Kohler. उत्तर चाहिँ अप्सन ए प्याभलम।
प्रश्न नम्बर 24, प्याब्लमको कुकुर र मासुको सम्बन्ध सम्बन्धी तेस्रो प्रयोगमा घन्टी बजाउने तर खाना वा मासुको टुक्रा नदिने प्रक्रियालाई के सङ्केत दिएको छ? Option A UCS UCR, C CSCR, D CSUCR, D CRUCS। उत्तर चाहिँ अप्सन बी CSCR। प्रश्न नम्बर 25, आधारभूत तह कक्षा 1 देखि 3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्य घण्टा निर्धारण गरिएको छ? अप्सन ए क्रमशः 26 र 623, बी क्रमशः 26 र 832, सी क्रमशः 32 र 1024, डी क्रमशः 27 र 864। उत्तर चाहिँ अप्सन बी क्रमशः 26 र 832। प्रश्न नम्बर 26, विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्य पुस्तकको सर्वसुलभतालाई समेत ध्यानमा राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचाभित्र रही कस्तो नीति अवलम्बन गरिनेछ? अप्सन ए स्थानीय पाठ्य पुस्तकको विकास निर्माण र प्रयोग, बी बहुपाठ्य पुस्तकको विकास निर्माण र प्रयोग, सी समावेशी पाठ्य पुस्तकको विकास निर्माण र प्रयोग, डी राष्ट्रिय पाठ्य पुस्तकको विकास निर्माण र प्रयोग। उत्तर चाहिँ अप्सन बी बहुपाठ्य पुस्तकको विकास र निर्माण र प्रयोग। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बालबालिका शिक्षाका सक्षमताहरू कतिवटा कायम गरिएको छ? Option A 1, B 4, C 5, D 6। उत्तर चाहिँ अप्सन डी 6। प्रश्न नम्बर 28, प्रभावकारी शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको महत्त्व तलका मध्ये कुन हो? अप्सन ए मनोरञ्जनपूर्ण सिकाइ, बी तालिमको विकल्प, सी विद्यालयको विकल्प, डी शिक्षक केन्द्रित प्रविधि। उत्तर चाहिँ अप्सन ए मनोरञ्जनपूर्ण सिकाइ। प्रश्न नम्बर 29, परम्परागत दृष्टि सामग्री अन्तर्गत कुन शैक्षिक सामग्री पर्दछ? अप्सन ए मेटाकार्ड, बी कालो पाटी, सी सन्दर्भ सूची, डी कम्प्युटर। उत्तर चाहिँ अप्सन बी कालो पाटी। प्रश्न नम्बर 30, भौतिक तथा अभौतिक वस्तु, शक्ति अथवा अवस्थाहरूमा निहित गुणहरूको परिणात्मक लेखाजोखा गर्नेलाई के भनिन्छ? अप्सन ए मापन, बी मूल्याङ्कन, सी परीक्षण, डी लेखाजोखा। उत्तर चाहिँ अप्सन ए मापन। प्रश्न नम्बर 31, यदि कुनै वस्तुको अस्तित्व छ भने त्यो अस्तित्व कुनै परिणात्मक स्वरूपमा हुन्छ र यदि कुनै वस्तुको कुनै परिणाम पाइन्छ भने त्यसको मापन गर्न सकिन्छ। मापन सम्बन्धी यो विचार कसको हो? Option A Steinman, B Thorndike, C Nalli, D Lurch. उत्तर चाहिँ अप्सन बी थर्नडाइक। प्रश्न नम्बर 32, अपाङ्गता वर्गीकरणमा तलको कुन पर्दैन? अप्सन ए शारीरिक अपाङ्गता, बी स्वस्थ मनस्थिति र दृष्टिविहीनता, सी स्वस्थ श्रवण र सिकाइ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, शिक्षा ऐन 2028 को आठौं संशोधन 2073 ले विशेष शिक्षा दिनुपर्ने बालबालिकामा तलका मध्ये कस्ता बालबालिका भनेको छ? अप्सन ए दृष्टिविहीन बहिरा, बी अजिटम बौद्धिक अपाङ्गता, सी सुस्त श्रावण वा अति शारीरिक अपाङ्गता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी अजिटम बौद्धिक अपाङ्गता। प्रश्न नम्बर 34, शिक्षक तालिमका विशेषता कुन पर्दछ? अप्सन ए शिक्षक तालिम सक्षमतामा आधारित हुने, बी छिटो अवधिमा पटक पटक हुने, सी सिप प्रविधिमा आधारित र विशेषज्ञसँग सहकार्य हुने, डी स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य नहुने। उत्तर चाहिँ अप्सन डी स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य नहुने। प्रश्न नम्बर 35, शिक्षक पेसागत विकास कार्यक्रम टिपिएस कहिलेदेखि देशभर कार्यान्वयन गरिएको हो? अप्सन ए 2066-67, बी 2067-68, सी 2068-69, डी 2064-65। उत्तर चाहिँ अप्सन ए 2066-67।
प्रश्न नम्बर 36, कम्प्युटरबाट विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड तयार गरी आवश्यक एनिमेसन सहित प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ? Option A MS Word, B PowerPoint, C email, D Office package. उत्तर चाहिँ अप्सन बी पावर पोइन्ट। प्रश्न नम्बर 37, पहिलो साइबर अपराधको घटना कहिले फेला परेको थियो? अप्सन ए सन् 1960, बी 1970, सी सन् 1980, डी सन् 1990। उत्तर चाहिँ अप्सन बी सन् 1970। प्रश्न नम्बर 38, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको को अध्यक्ष रहने व्यवस्था छ? अप्सन ए सूचना तथा सञ्चार सचिव, बी शिक्षा सचिव, सी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, डी शिक्षा विभागको महानिर्देशक। उत्तर चाहिँ अप्सन बी शिक्षा सचिव। प्रश्न नम्बर 39, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग जिल्ला कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए प्रमुख जिल्ला अधिकारी, बी जिल्ला हुलाक अधिकारी, सी जिल्ला शिक्षा अधिकारी, डी सूचना प्रविधि विज्ञ। उत्तर चाहिँ अप्सन सी जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 40, नेपालमा स्टुडेन्ट ट्रेकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ? Option A IMS, B GeoGuessr, C Sentica, D Excel. उत्तर चाहिँ अप्सन ए इमेस। प्रश्न नम्बर 41, नेपालको संविधानको धारा 16 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन ए स्वतन्त्रताको हक, बी समानताको हक, सी समानपूर्वक बाँच्न पाउने हक, डी न्याय सम्बन्धी हक।
उत्तर चाहिँ अप्सन सी समानपूर्वक बाँच्न पाउने हक।
प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भएको थियो? अप्सन ए 2074 कार्तिक 7, बी 2074 कार्तिक 5, सी 2074 कार्तिक 6, डी 2074 कार्तिक 3। उत्तर चाहिँ अप्सन सी 2074 कार्तिक 3। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 ले एउटा शैक्षिक सत्रमा काम दिन कति हुनुपर्ने तोकेको छ? Option A 210, B 209, C 192, D 220। उत्तर चाहिँ अप्सन डी 120 दिन। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भइसकेको छ? अप्सन ए 8 पटक, बी 9 पटक, सी 7 पटक, डी 10 पटक। उत्तर चाहिँ अप्सन डी 10 पटक। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? अप्सन ए 9वटा, बी 19वटा, सी 23वटा, डी 24वटा। उत्तर चाहिँ अप्सन सी 23वटा। प्रश्न नम्बर 46, सिंह is to गुफा is to खरा is to what? Option A ओडार, बी प्वाल, सी खाडल, डी दुलो। उत्तर चाहिँ अप्सन डी दुलो। प्रश्न नम्बर 47, समूहमा कुन मिल्दैन? अप्सन ए स्याउ, बी सयपत्री, सी गुलाब, डी कमल। उत्तर चाहिँ अप्सन ए स्याउ। प्रश्न नम्बर 48, कुकुर जनावर र घरपालुवा जनावरको सम्बन्ध स्पष्ट रूपमा देखाउने भेन चित्र कुन हो? Option A, option B, option C, option D दिएको छ। उत्तर चाहिँ अप्सन सी। प्रश्न नम्बर 49, प्रश्नमा एउटा प्रश्न आकृति यक्ष दिएको छ। प्रश्न आकृतिमा दिएको टुक्राहरूबाट कुन आकृति निर्माण गर्न सकिन्छ? विकल्पहरू आकृतिहरू ए, बी, सी र डी मध्येबाट छनौट गर्नुहोस्। X option A, option B, C, D दिएको छ, यसबाट छनौट गर्नुहोस्। उत्तर चाहिँ अप्सन ए।
प्रश्न नम्बर 50, अनुक्रमको छैटौं चित्र तलका मध्ये कुन हो? विकल्पबाट रोज्नुहोस्। अप्सन एबिसिडी दिएको छ। उत्तर चाहिँ अप्सन डी।